ततो जनक राजेन मन्दिरे सन्निवेशित शोभने सर्वशोभा सोगाड्ये सदा र ससुत सुखी। यसरी आएका बरियातलाई जनकजीले पनि अत्यन्तै रानी सुनयनाले सहित भएर राजकुमार सहित समस्त भोग सामग्रीहरूको पूर्ण एक परम सुन्दर महलमा सुखपूर्वक जनक दशरथ महाराजालाई बसाल्नुभयो। जब त्यो बरियात जनकपुरमा पुग्यो तब श्रीरामचन्द्र भगवान पहिला आफ्नो भाइले सहित भइकन गुरुको पाउमा पर्नुभयो अनि पिताजीका चरण कमलमा पर्नुभयो। त्यस्तै भाइ भरत, शत्रुघ्न र अन्य मित्र साथीहरूसँग पनि प्रेमले प्रफुल्लित हुँदै सबैसँग आलिङ्गन गर्नुभयो। यसरी सबैसँग शिष्टाचार भेट भइकन हर्ष र उमङ्गको साथ अब सबैको खाना बस्नको लागि प्रबन्ध जनक महाराजले मिलाउनु भएको थियो। अनि सबै त्यहीँ आफ्ना प्रबन्धमा गएर मिले। अनि पहिला पठाएको चिठीमा बयान गरे अनुसार श्रीराम सहित चार भाइ राजकुमार र सीता सहित चार राजकुमारीहरूको विवाह एउटै लग्नमा गर्ने विचार गरी जनक राजाले दशरथ महाराजाका हजुरमा दुई हात जोडेर वशिष्ठका साथमा यस्तो प्रकारले प्रस्ताव राख्नुभयो। हे गुरु वशिष्ठ, हे महाराज, मैले आज यस्तो सङ्कल्प गरिरहेको छु, मेरो प्रस्तावलाई हजुरहरूले स्वीकार गरी बक्सनुहोस्। ततसुवे दिने लग्ने सुमुहूर्ते रघुत्तम अनायामास धर्मज्ञो रामं सभातृकं तदा रत्नस्तम्भ सुविस्तारे सुविताने सुतोरणे मण्डपे सर्वशोभाढ्ये मुक्त पुष्पफलान्विते। तब शुभ मुहूर्त शुभ दिनमा लग्नको समय पारेर धर्मज्ञ जनकजीले भाइहरूका साथ श्रीरामलाई बोलाउनु भयो र सर्वशोभाढ्य सम्पन्न मण्डपमा जसमा रत्न जटित स्तम्भ सुन्दर चन्दुवाहरू फैलिएको थियो, त्यो मनोहर बयान गर्न नसक्ने तोरणका मोतीका पुष्पहरू फलले युक्त कदलीका खम्बा युक्त जगियामा सुन्दर वस्त्र धारण गरेका मानव सरस्वती गौरी नै हुन् कि भन्ने भान पर्दथ्यो। त्यस्ता सुन्दरी नारीहरूले जगियाको चौका लिपे। भूषण भूषित वेदपाठी ब्राह्मणहरूको खचाखच थियो। यसरी विधिपूर्वक अग्नि प्रज्वलित गरी नाना रत्न विभूषिता सीताजीलाई लिएर महारानी सुनयना पनि महाराजा जनकका साथमा पाल्नुभयो। त्यसै गरी अन्य कन्याहरूलाई लिएर अन्य रानीहरू पनि त्यस विवाह मण्डपमा प्रवेश गर्नुभयो। जनक महाराजाले विधिपूर्वक भगवान श्रीरामचन्द्रको चरणमा शिर झुकाउँदै अब प्रभुको चरण पखाल्न र पखालेर आफ्नो शिरमा धारण गर्नको लागि तयार हुनुभयो। अनि प्रभुको कन्यादानको लागि प्रभुको पाउ धुन लाग्नुभयो। शङ्कर भगवान बताउनुहुन्छ, मेरो प्यारो पार्वती, यो पृथ्वीमा जन्म लिने मनुष्यहरूमा सबैभन्दा भाग्यमानी जनक राजा हुन्। किनभने जुन पाउ लक्ष्मीले सदा सर्वदा दाब्नुहुन्छ, जुन चरण कमल ब्रह्मा ध्यान गर्नुहुन्छ, जुन चरण कमल मेरा हृदयमा विद्यमान रहन्छन्, तिनै चरण कमल आज जनक राजा धुँदैछन्। हेर त कति भाग्यमानी, धन्य भाग्यमानी राजा जनक। यसरी जनक र महाराजाले आफ्नो अयोनिज पुत्री सीता श्रीरामचन्द्रजीलाई र भाइका अरू तीन छोरीहरू क्रमशः भरतलाई माण्डवी, लक्ष्मणलाई उर्मिला र शत्रुघ्नलाई श्रुतकृति यसरी मिलाएर अनि एउटै जगियामा सजाएर त्यो साखोचर गर्न लाग्नुभयो। कति रमाइलो भयो होला है त्यति बेला, त्यस्तो विवाह हेर्न पाए कति आनन्द आउँथ्यो होला। अनि साखोचर गर्ने क्रममा श्रीरामका तर्फबाट वशिष्ठले, सीताजीका तर्फबाट जनकका गुरु शतानन्दले साखोचर वंशावलीको विस्तार गर्न लागे र साखोचर गर्न यसरी रामचन्द्रका तर्फबाट वशिष्ठले गरेको साखोचर यस्तो प्रकारको छ। वंशावली माथिबाट ल्याउँदै ल्याउँदै आउँदाखेरि कश्यपका छोरा सूर्य, सूर्यका वैवस्वत मनु, उनका छोरा इच्छाको, उनका कुक्षी, उनका विकुक्षी, उनका वर्ण, उनका अनरण्य, उनका छोरा पृथु, उनका छोरा त्रिशङ्कु, उनका छोरा धुन्धुमार, उनका छोरा युवनाश, उनका छोरा मान्धाता, उनका सुसन्धि, उनका छोरा ध्रुवसन्धि, उनका छोरा भरत, उनका छोरा असित, उनका छोरा सगर, उनका असमञ्जस, उनका अंशुमान, अंशुमानका दिलीप, दिलीपका भगीरथ, भगीरथका ककुस्थ, उनैका कुलमा खट्टबाङ्ग, उनैका छोरा दीर्घबाहु, दीर्घबाहुका छोरा रघु, रघुका छोरा अज, अजका छोरा महाराजा दशरथ, उनका यी छोरा चारवटा श्रीराम, लक्ष्मण, भरत, शत्रुघ्न। राजन जनक दशरथ नन्दनका लागि तपाईँका कन्याहरू माग्दछौँ भनेर वशिष्ठ ऋषिले साखोचर गर्नुभयो। त्यसपछि सीताजीपट्टिका शतानन्दले पनि यसरी साखोचर गर्नुभयो। वैवस्वत मनुका छोरा इच्छाको, उनका छोरा निमि, निमीका छोरा मिथिल, मिथिलका छोरा जनक, जनकका छोरा उदावसु, उदावसुका छोरा नन्दीवर्धन, उनका छोरा सुकेतु, सुकेतुका छोरा देवरात, उनका छोरा बृहदत्त, उनका छोरा महावीर, उनका छोरा सुकृति, उनका छोरा धृतकेष्टु, उनका छोरा हयाश्व, उनका प्रतिन्धक, उनका कीर्तिरथ, उनका छोरा देवमीड, उनका छोरा विबुध, उनका कीर्तिरात, कीर्तिरातका छोरा महारोमा, महारोमाका छोरा स्वर्णरोमा, उनका रसरोमा, उनका शिरध्वज र कुशध्वज, यी दुई भाइका छोरी सीता, माण्डवी, उर्मिला, श्रुतकृति राजन दशरथ हजुरका सुपुत्रलाई यी कन्याहरू हामी टक्र्याउँछौँ, स्वीकार गर्नुहोस् भनेर यसरी वंशावली शतानन्द गुरुले गर्नुभयो। यो वंशावली तुलसीकृत रामायणबाट प्रस्तुत गरेको हो मैले। यहाँ कुनै वंशावलीमा फरक पर्यो भने क्षमा प्रार्थी छु। यसरी साकोचर भइसकेपछि दुलादुलैको माडो घुम्न थाले। त्यो बेलाको आनन्द मनोहर वातावरणको बयान गर्न शारदा शेषले पनि सक्दैनन्। त्यो वर्णन कसरी गर्ने मैले? तुलसीदास भन्नुहुन्छ त्यो वातावरण यतिसम्म रमाइलो थियो कि झन् श्रीराम र सीताको रूपको त झन् बयान गर्न नै सकिँदैन।
आहा, सीता जस्ती दुलही त राम जस्ता वर, सीता जस्ती दुलही त राम जस्ता वर, यो संसारमा दोस्रो जोडा अर्को के मिल्छ र। सीता जस्ती दुलही त राम जस्ता वर, यो संसारमा दोस्रो जोडा अर्को के मिल्छ र। हरि हरि यो संसारमा दोस्रो जोडा अर्को के मिल्छ र।
त्यहाँ त अप्सराहरू नै आएर नाच्न थाले, के को सामान्य मान्छे हुन् र। त्यसै बेलामा
सुवर्णका तोरणहरू कदलीका खम्बा, सुवर्णका तोरणहरू कदलीका खम्बा, नाच्न थाले जगियामा उर्वशी र रम्भा। सुवर्णका तोरणहरू कदलीका खम्बा, नाच्न थाले जगियामा उर्वशी र रम्भा। हरि हरि नाच्न थाले जगियामा उर्वशी र रम्भा। श्रुतकृति उर्मिला रति माण्डवी पनि, श्रुतकृति उर्मिला रति माण्डवी पनि, आफ्ना पतिसँगै बसे सुन्दर जोडा बनी। श्रुतकृति उर्मिला रति माण्डवी पनि, आफ्ना पतिसँगै बसे सुन्दर जोडा बनी। हरि हरि आफ्ना पतिसँगै बसे सुन्दर जोडा बनी।
यसरी सुन्दर जोडी मिलेर चारै भाइको चारै दुलैको जगियामा हुने काम पुरा भयो। त्यसै जगियाको कामको सिलसिलामा अब श्री रामचन्द्रजीले सीताका शिरमा सिउँदोमा अब सिन्दुर राख्ने बेला भयो। गुरुका कर्मकाण्ड मन्त्रका साथ श्रीरामले सीताको शिरमा अब सिन्दुर राख्दाको शोभाको वर्णन गरी साध्य नै छैन। मैले कुन शब्दले बयान गर्नु? कवि तुलसीदास भन्छन्, अलिकति उपमा दिनुपर्दा वसन्त ऋतुको उदय हुन लागेको बाल सूर्यको किरण, वैशाख चैत वैशाखमा सूर्यको किरण रातो हुन्छ नि उदाउँदा बिहानमा, त्यो सुन्दर रूपी त्यो किरण अनि अत्यन्तै सुन्दर जङ्गल रूपी सीताको केशमा अथवा केश रूपी जङ्गलमा त्यो बिहानको बाल किरण सूर्य रूपी रामको हातबाटको सिन्दुर परेको हो कि भन्ने अलिकति उपमा दिन मिल्छ। यस्तै प्रकारले आफ्ना आफ्ना वरहरूले भरत लक्ष्मण शत्रुघ्नले आफ्ना दुलैहरूको सिउँदोमा सिन्दुर राख्ने काम पुरा भयो। यता विवाहको काम भइरहेछ, उता भोजन पनि तयार भइरहेको छ। भोजन गर्नेवालाहरूले नाना प्रकारका भोजनहरू चपाएर खाने, चुसेर खाने, चाटेर खाने, नचपाई खाने, विभिन्न प्रकारका भोजनहरू तयार भइसकेपछि जन्तीहरूलाई खोजी खोजी कसले भोजन गरेको छैन, सबैलाई खोजेर अत्यन्तै प्रेमपूर्वक भोजन गराए। त्यो विवाहको अवधि 7 दिनको थियो। कारण कार्तिक त्रयोदशीका दिनमा महाराजा दशरथले बरियात लिएर जनकपुरमा आउनुभएको थियो। तर विवाह भने मङ्सिर शुक्ल पञ्चमीमा सम्पन्न भएको थियो। त्यसैले जनक राजालाई सामग्रीहरू जुटाउन पनि कुनै गाह्रो परेन। सबै सामग्रीहरू मिलाउनको लागि अनुकूल समय मिल्यो। सातौँ दिनमा विवाह सुसम्पन्न भई दशरथ महाराजाले अब अयोध्या फिर्ता हुने भन्ने मनसुबा गर्दा जनक राजा आएर आँखाबाट बलिन्द्र मोतीका दाना जस्ता आँसु झार्दै दुई हात जोडेर दशरथ महाराजाका अगाडि बिन्ती चढाउँदै भन्न लाग्नुभयो, हे मेरो महाराज, मेरो यी सर्वस्व राज्य लक्ष्मी, मेरी प्राणप्रिय छोरी सीता हजुरले अयोध्या लगेपछि म जनकपुरमा बस्न सक्दिनँ, म बाँच्नै सक्दिनँ, हजुरको सधैँ यहीँ राज होस् पो भन्छन् जनक राजा त। जनक महाराजाको यस्तो प्रस्ताव सुनेपछि महाराज दशरथले हजुरको जो इच्छा भन्ने हुकुम हो दशरथ राजाको पनि, ऊ पनि कम्ती कोमल मनका त थिएनन्। अनि शङ्कर भगवान आज्ञा हुन्छ, हे भवानी, हे पार्वती, जनकको अनुरोध अनुसार भगवान श्रीराम पिताले सहित भएर सारा बरियात एक महिनासम्म बस्यो। आज बिदा देलान् छैन, भोलि पनि छैन, पर्सि पनि छैन, एक महिना भइसक्यो जनकपुरमा नै बसेको। एक महिना हुँदाखेरि उता अयोध्यामा भने प्रत्येक दिन बाटो हेरेर बस्दा बस्दै कति गीत गाए होलान्, कति नाचे होलान्, आज पनि दुलै छैनन्, भोलि आउलान् छैनन्। यसरी एक महिना व्यतीत भइसकेपछि जनक राजालाई गुरु शतानन्दले गएर एकान्तमा भन्नुभयो, महाराज मिथिलाधिपति, तपाईँले सधैँ पाल्ने हो क्या हो दशरथ राजा महाराजलाई? तपाईँले यी सबै बरियात सधैँ पालेर साध्य पनि हुँदैन महाराज, इज्जत पनि हुँदैन, उहाँ अयोध्यामा फेरि खाली भइरहेको छ। त्यसै कारण यी वधुहरूलाई आज हजुरले बिदाई दिनुहोस् भन्ने प्रस्ताव गुरु शतानन्दले भनेपछि जनकजीले पनि गुरुको वचनलाई शिरोधार्य गरी ल ठिकै छ, म आज बिदा दिन्छु भनेर जनक राजा अनि गएर दशरथ महाराजाका पाउमा शिर झुकाउँदै गएर बिन्ती चढाउनु भयो, अयोध्याधिराज महाराज, मैले हजुरलाई एक महिनासम्म यहीँ राखेँ, यो विलम्ब भएकोमा क्षमा प्रार्थी छु। अब एक दिन त मैले हजुरलाई बिदा दिनु नै पर्छ। त्यही दिन गुरुको आज्ञा अनुसार मैले आज हजुरहरूको बिदाईको लागि तयारी गर्दैछु भनेर फेरि अर्को बिन्ती चढाउन लाग्नुभयो। महाराज, हुन त हजुरलाई तृप्त गर्न, पूर्ण गर्न, खुसी बनाउन साक्षात् कुबेर पनि समर्थ छैनन् भने जब म सानो राज्यमा राज्य गर्नेवालाले हजुरलाई के नै मैले टक्र्याउन सक्छु र तैपनि हे मेरो भगवान, गङ्गाका जलले गङ्गालाई पूजा गर्दा गङ्गा खुसी भए झैँ आज मैले हजुरलाई टक्र्याएको दाइजो खुसी भएर स्वीकार गर्नुहोस् भनी बिन्ती चढाउँदै माल सामानहरूले भरिपूर्ण भएको गाडाका गाडा अगाडि देखाउनुभयो। तीमध्येमा लाख घोडा, 25,000 रथ, 10,000 मत्त हात्ती, 5 लाख गाई, प्रत्येक जन्तीलाई नयाँ वस्त्र न सुवर्ण औँठीहरू टक्र्याउँदै लाखौँ लाख दास दासीहरू अर्पण गरिकन यो स्वीकार गरी बक्सनुहोस् भनेर हात जोडी बिन्ती चढाउँदाखेरि महाराज दशरथ हर्षका साथ मिथिलाधिपति, तिमीले सम्पूर्ण जति टक्र्याएको कुरा मेरो पूर्ण स्वीकार छ भनेर आज्ञा बक्सनुभयो। यी दाइजाप्रति मेरो सम्पूर्ण पूर्ण स्वीकार छ महाराज जनक, यसमा कति पनि सन्देह नगर्नुहोस् भनेर अनि जनक महाराजालाई खुसी बनाउनु भयो। जनक राजापट्टि यस्तो कार्य भयो। यति बेला भने अनि बिदा हुने बेलामा महारानी सुनयनाले फेरि चारैवटा छोरीहरूलाई आफ्नो अगाडि राखेर आज्ञा भयो, मेरा नानी राजकुमारीहरू, हुन त तिमीहरू बुझकारी छौ, मैले अर्ती दिनै नपर्ला, तैपनि म आमाका नाताले यो दिव्य उपदेश गर्छु। त्रिजातिको सम्पूर्ण धर्म पति सेवा हो। यो कुरो सुन्नपर्छ है, भक्तहरूले पनि बुझ्नुहोस्, यसलाई मनन गर्नुहोस्, यो कुराको अनुसरण गर्नुहोस्। आफ्नो पतिसँग द्रोह गरेर अन्य देखावटी धर्म गर्नेवाला नारीले कहिल्यै पनि सिद्धि पाउँदैन। आफ्ना पतिका दुःखमा दुखी हुनु, पतिका सुखमा सुखी हुनु, कहिल्यै पनि आफ्ना कारणले गर्दा पतिको चित्त नदुखाउनु। पति पुरुष कहिले रिसाएर, कहिले चिन्तामा परेर, कहिले भोकाएर, कहिले बेसरी थाकेर आफ्ना घरमा आएका हुन्छन्। आफ्नो गृहमा आएको बेलामा टाढैबाट मन्द हास्य गरेर मेरा पतिदेव हजुर आज किन थाके जस्तो, आज किन चिन्ता माने जस्तो, आज किन भोक लागे जस्तो भनेर सोध्ने, नआत्तिनुहोस् म भोजन तयार गर्छु, तपाईँको दुःख केही परे म पनि सहयोग गर्छु भनेर मन्द हास्यमा यसरी बोल्यो भने पतिको आधा चिन्ता दूर हुन्छ। जस्तै हरिश्चन्द्र राजाले कौशिक मुनिलाई आफ्नो सम्पूर्ण राजढुकुटी रानीका गहना आफ्ना श्रीपेच समेत जङ्गलमा दान गरेर आउँदाखेरि अनि शैब्याले पाउ धुन लागेका बेलामा राजाका आँखाबाट मोतीका दाना जस्ता आँसु रानीका शिरमा झर्यो। अनि उनले चिन्ताको कारण सोधनी गर्दा राजाले भने, मेरो महारानी, मैले सबै राज्य ऋषिलाई दान गरेर आएँ, तिमी के भन्छौ भन्दाखेरि महारानीले झन् सान्त्वना दिँदै ठिकै छ महाराज, सन्यास मार्गमा जाउँला भनेर सल्लाह दिइन् रानी शैब्याले। पछि ऋषिको ऋण तिर्न आफू र छोरो समेत बेचिएर ब्राह्मणको दासी बन्न पुगिन्। हेर त त्यत्रो महारानी। अनि पछि उनका पति हरिश्चन्द्रको सत्य धर्मको प्रभाव लिएर उनीहरू सजीवित स्वर्ग जान प्रेरणा मिल्यो र उनीहरूको बयान धर्मशास्त्रमा अहिलेसम्म अमर छ, ताजा छ। सबैले उनीहरूको कीर्तन गर्छन्, उनीहरूको चरित्र अनुसरण गर्छन्। त्यसैले दिगो कीर्ति राख्न दुःख कष्ट परे पनि खपेर सत्य धर्मको पालन गर्नुपर्छ भन्ने उपदेश हामीलाई हरिश्चन्द्र राजा र पतिव्रता रानी शैब्याको कथाले प्रेरणा दिन्छ। मेरा नानीहरू, आफ्ना पुरुष चिन्तामा भोक लागेको बेलामा, थकाएर रिसाएको बेलामा आफ्नो धर्म पत्नीले झन रिस र चिन्ता बढाइन् भने त्यस्तो परिवारमा मृत्युको भय हुन्छ। त्यसैले नानीहरू, पुरुषको आयु भनेको सात्विकी पत्नी हुन्। त्यसैले धर्मशास्त्रहरूमा यसरी बयान पनि गरिएको छ। यस्य पत्नी भवेत् साध्वी पतिव्रता परायणा सजै सर्वलोकेषु ससुखी सधनी पुमान। जसको श्रीमती पतिव्रता हुन्छन्, कुलीन हुन्छन्, अनुशासित हुन्छन्, तिनैका पति नै सुखी तेजस्वी, तिनै नै आनन्ददायी हुन्छन्। नारीको शक्ति यतिसम्म छ, कम्पन्ते सर्वतेजांसि दृष्ट्वा पतिव्रतम। जसको पत्नी पतिव्रता हुन्छन् भने त्यस्ताका पुरुष नै सर्वलोक विजयी, सबै तिनै धनी तिनै सुखी रहन्छन्। त्यस्ता पतिव्रता नारीका अगाडि सूर्य अग्नि पनि डराउँछन्, देवताहरू पनि डराउँछन्। त्यतिसम्म शक्ति हुन्छ नारीको। हे मेरा नानीहरू, त्यो शक्तिलाई तिमीले सदा सर्वदा दिगो राख्नु। अनि यो शक्ति प्राप्त गर्नको लागि पुरुष पत्नी व्रत हुनुपर्छ। नै त स्त्रीका धर्मले मात्रै यो पूर्ण शक्ति हुँदैन, पुरुषका धर्मले मात्रै हुँदैन। अनि त्रिपतिव्रता राजकुमारीहरू जीवनमा सबैभन्दा भाग्यले ठगिएको तिनीहरूलाई भन्नु जसका घरमा स्त्री र पुरुषको सधैँ झगडा भइ नै रहन्छ। भाग्यमानी तिनैलाई भन्नु जसका दाम्पत्य जीवनमा कहिल्यै झगडा हुँदैन। ल तपाईँहरूलाई कसलाई के के पर्यो आफै जान्नुहोस् है त सुन्ने मान्छेहरू। शान्तिमय जीवन हाँसेर बिताउने मान्छे नै भाग्यमानी हुन्। त्यसै गरी सधैँ प्रसन्न भएर रहनु, पतिलाई हँस्याइलो मुहारले उनका मनमा परेका पीडाहरूलाई मेटाउने काम स्त्रीले गर्नु, कसरी प्रसन्न सक्छु पार्न सक्छु स्त्रीलाई भनेर पुरुषले प्रयास गर्नु, त्यो पुरुषको धर्म हो। घरको सरसफाई, पूजा आराधना, अतिथि सत्कार, चोखी नीति सबै कुरा छोरी मानिसमा निर्भर गर्छ। भाँडामा जुठो रहेर त्यसमै पकाइदियो छोरा मान्छेलाई के थाहा हुन्छ र? फोहोर भएको पत्तै हुँदैन। सबै कुरा जान्नुपर्ने छोरी मान्छेमा धेरै कुराको निहित हुन्छ। फेरि जान्नुपर्ने कुरा एउटा यो छ, हे मेरा नानीहरू, दम्पतिहरूको जीवनमा यदि जीवनलाई माथि उठाउन ऐश्वर्यवान, कीर्तिवान, धनवान, आरोग्यवान हुन चाहन्छन् भने त्यस्ताका दुवै दम्पतिको एउटै विचार हुनुपर्छ। तर त्यो विचार शुभमय हुनुपर्छ। अर्काको चोरेर ल्याऊँ भन्ने एउटै विचार भयो भने त काम छैन त्यस्तो। तब मात्र त्यस्ताले शुभ विचार राख्ने, शुभ लक्ष्य राख्ने, भगवान गृहस्थाश्रमको पालन गर्ने, यस्ता अत्यन्तै परस्त्रीपट्टि मन नदिने पुरुष, परपुरुषपट्टि मन नदिने स्त्री, यसरी आफ्नै पतिव्रतामा पूर्ण रहने स्त्री र पत्नी व्रतमा रहने पुरुष यस्ता भए भने त्यो घरमा कहिल्यै झगडा हुँदैन। यदि झगडा पुरुष अन्त परस्त्रीलाई गमन गर्ने, स्त्री परपुरुषसित सम्बन्ध जोड्ने भयो भने त्यस्ताका घरमा काल प्रवेश हुन्छ र अन्तिममा मृत्युको भय हुन्छ। हे मेरा नानीहरू, तिमीहरूका कारणले कहिल्यै पनि झगडा नगर्नु, अशान्ति ननिम्त्याउनु, मेरो यही दिव्य उपदेश छ। हे मेरा नानीहरू। यसरी महारानी सुनयनाले यति उपदेश दिएपछि चारै कुमारीहरू सीता, माण्डवी, उर्मिला र श्रुतकृतिले दुई हात जोडी अञ्जली बाँधी आशीर्वादको वचन शिरोधार्य गरेर माता सुनयनालाई प्रसन्न तुल्याए। आमा, हामी हजुरले भनेका वचनलाई शिरोधार्य गर्नेछौँ भनेर चारै छोरीहरू शिर झुकाए आमाका उपरमा। अनि फेरि महारानी सुनयना भगवान श्रीरामका समीपमा गएर आँखाबाट मोतीका दाना जस्ता आँसु झार्दै बिन्ती चढाउनु भयो, हे मेरो प्रभु, हे मेरो ज्वाइँ, हे भगवान, मेरी छोरी सीता अहिले 6 वर्ष पुरा भई 7औं वर्षको अवधिभित्रै छ। यसले केही पनि जान्दिन। यो बालकले कदाचित कुनै दिनमा कुनै गल्ती गरी भने त्यो 100 गल्तीसम्म माफी दिनुहोला है भनेर हात जोडी बिन्ती चढाउँदा श्री रामचन्द्रजीले माता, यस कुरामा हजुरले चिन्ता मान्नु पर्दैन, किनभने म राजाको छोरो भए पनि म सीताका प्रतिमा मेरो अकाट्य प्रेम रहनेछ। म राजाको छोरो भएर अरू राजाका छोराले जति धेरै विवाह गर्नेछन्, तर म आज हजुरका अगाडि यही प्रतिज्ञा गर्नेछु, मेरो जीवन अवधिभरिमा सीताभन्दा दोस्रो पत्नी मैले मुख पनि कसैको हेर्ने छैन, मैले पत्नी व्रत जीवन बिताउनेछु भनी प्रतिज्ञा गर्नुभयो। महारानी सुनयना पनि प्रसन्न हुनुभयो। जन्मका हिसाबले चैत्र शुक्ल नवमी शुभ जन्म जयन्तीको गणना अनुसार 14 वर्ष 7 महिनाका श्रीराम वा लक्ष्मण र वैशाख शुक्ल नवमी शुभ जन्म जयन्तीका हिसाबले 6 वर्ष 6 महिनाकी सीता थिइन् भन्ने प्रमाण जगदीश रामायणमा उल्लेख गरिएको छ। यसरी सबैसँग गर्नुपर्ने शिष्टाचार भेट विनय बिन्ती चढाइसकेपछि अब दुलही अन्माउने बेला भयो। त्यति बेला जब जनकपुरमा राजा महाराजा दशरथका आज्ञानुसार बाजाहरू बज्न थाले, तब स्वर्गमा बाजाहरू बज्न थाले। भेरी मृदङ्ग नगराहरू बजाउँदै देवताहरूले पुष्पको वर्षा गराउन लागे। सारा देवताहरू अब अयोध्याधिराज महाराज अब आज 4 वर 4 वधुका साथमा अयोध्या फिर्ता हुँदै हुनुहुन्छ भनेपछि स्वर्गबाट फुलको वर्षाको बयान गरी साध्य नै छैन। श्रीराम र महाराजाका उपरमा बारम्बार फुलको वर्षा भइ नै रहेको थियो। रघुकुल शिरोमणि श्रीराम आफ्ना अयोध्यावासीहरूसँग प्रेमले प्रसन्न हुँदै जनकपुरबाट अब अयोध्यातर्फ प्रस्थान गर्न लाग्नुभयो। शङ्कर भगवान आज्ञा हुन्छ, हे पार्वती, त्यो जनकपुरबाट छुटेको रथ हात्ती घोडाको धुरा त्यो ताँती त्यो लाइन बयान गरी साध्य नै छैन। जनकपुरबाट छुटेको त्यो लाइन अयोध्यामा नै आइपुग्यो। त्यो बेलाको अवस्थाको सबै वर्णन गर्न मैले पनि सक्दिनँ। यति रमाइलो, यति हर्ष उमङ्गका साथ अयोध्यातर्फ फिर्ता हुनुभयो श्रीराम।
आए चारै भाइ, आए चारै भाइ, हात्ती घोडा लावा लस्कर दुलै अघिलाई। आए चारै भाइ, आए चारै भाइ, हात्ती घोडा लावा लस्कर दुलै अघिलाई। हात्ती घोडा लावा लस्कर दुलै अघिलाई। कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै। कोटी न कोटी गाई, कोटी न कोटी गाई, आए राम अयोध्यामा बाजा बजाउँदै। आए राम अयोध्यामा बाजा बजाउँदै।
हर्ष भयो, हर्षै हर्ष भयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो। हर्षै हर्ष भयो, हर्षै हर्ष भयो, स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो। स्वर्गबाट त्यतिखेर फुलको वर्षा भयो।
यसरी आएका सबै दुलैसहित श्रीराम, भरत, लक्ष्मण, शत्रुघ्न चारै वधुहरूलाई राजमाताहरूले आफ्नो कुलधर्म अनुसार भित्र्याउने काम भयो। ओम श्री अध्यात्म रामायणे उमा महेश्वर संवादे बालकाण्डे सप्तम सर्ग पूर्णम।